छोरा र छोरी बस्थे। आमा सरिता र बुबा रोहन सधैँ कार्यालयमा काम गर्न जानु पर्थ्यो भने छोरो विवश र छोरी आर्या सधैँ आफ्नो विद्यालय जाने गर्थे। विवश र आर्याको विद्यालय छुट्टी भएको समयमा पनि आमा बुबाको कहिले छुट्टी हुँदैन थियो। उनीहरू छुट्टीको समयमा पनि कहिले घुम्न जान पाउँदैनथिए। त्यसैले विवशले जहिले छुट्टी भएको समयमा हामी कहिले घुम्न जान नपाउने भन्दै झगडा गर्थ्यो। तर आर्याले भने उसलाई सधैँ केही छैन भाइ, कहिलेकाहीँ त यस्तो भइहाल्छ नि, आमा बुबाको काम सकिएको छैन होला, त्यसैले कार्यालय जानु परेको भन्दै उसलाई सम्झाउने गर्थे र भाइको हेरचाह गर्ने गर्थे। आफूलाई फुर्सद भएको समयमा भाइलाई लिएर बाहिर चौरमा गएर आफू पनि र भाइलाई पनि खेलाउँथे। भाइ र चौरका अरू मानिसहरूलाई हेर्दै आर्या सधैँ चौतारी मुनि बसेर गीत गाउने गर्थे। आर्याले गाएको सुनेर टोल छिमेकका सबैले कति राम्रो गाएको भनेर उसको प्रशंसा गर्ने गर्थे र ऊ पनि मक्ख परेर गीत गाउने गर्थे। आफ्नी छोरीको सुमधुर स्वरमा गीत गाएको सुनेर उहाँहरू मुख बुबा आमाहरू मक्ख परेर उसलाई हेरिरहनुहुन्थ्यो। आमा बुबाले आफ्नो छोराछोरीलाई समय दिन नसकेकाले उहाँहरूले एकदमै धेरै नराम्रो महसुस गर्ने गर्नुहुन्थ्यो। बुबा आमाले उसलाई सधैँ भन्नुहुन्थ्यो कि छोरी, तिमीलाई हामीले धेरै समय दिन नसके पनि तिमीले कहिले गलत बाटो नरोज्नु। तिमी भाइको अभिभावक हौ, तिमीले जे गर्यौ भाइले पनि त्यही सिक्छ भनेर भन्नुहुन्थ्यो। आर्या पनि हस् बाबा भन्दै आफ्नो काम गर्न थाल्थे। बाबाले यस्तो भन्दा आर्याले बाबालाई सान्त्वना दिँदै, यस्तो होइन बाबा, हजुरहरूले हामीलाई समय दिन नसके पनि असल संस्कार, धेरै माया र हेरचाह गर्नुभएको छ, त्यसैले हामीलाई समय दिन सकिन भनेर कहिले दुखी नहुनु। हजुरहरूले दिनरात काम गर्नुभएको हाम्रै लागि त हो नि भन्दै आर्याले बुबाको मुखमा हेरेर मुसुक्क हाँस्थे। आर्याको यस्तो परिपक्व जवाब सुनेर बुबा र आमा आर्यालाई छोरी तिमी त कति बुझ्ने भएछौ र जान्ने भएछौ भन्नुहुन्थ्यो र फेरि आफ्नो काम गर्न थाल्नुहुन्थ्यो। उसको सानै उमेरमा यस्तो परिपक्व बोली र व्यवहार देखेर वरपरका छिमेकी, घर परिवार, वरपर आफन्त र विद्यालयमा उसलाई सबैले असल र ज्ञानी छोरी भनेर चिन्ने गर्थे। आर्याले ठुलालाई मान सम्मान गर्नुपर्छ भनेर सानैदेखि जानेकी थिए। त्यसैले उसले आफूभन्दा ठुलालाई जहिले शिर झुकाएर नमस्कार गर्ने गर्थे। त्यति मात्रै होइन, उसमा सानैदेखि समाजसेवीको भावना पनि पलाएको थियो। ऊ बाटोमा देखिएको दिनदुखीहरू, अपाङ्गहरू र रोगीहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावना भएकी केटी थिए। बाटामा त्यस्ता मानिसहरू देखिए भने बुबा आमासँग पैसा मागेर दिने गर्थे। यस्तो सानैमा सहयोगी भावना देखेर उनीहरूले पनि सुखी हुँदै खुसी हुँदै धेरै पढ्नु है छोरी भनेर आशीर्वाद दिने गर्थे। छोरी आर्या 12 वर्षकी भइसकेकी थिए भने छोरो विवश 7 वर्षको भइसकेको थियो। छोरी आर्या पढाइमा मात्र नभई चित्रकला, हस्तकला, गायन, नृत्य, मन्त्रवाचन, गीता वाचन र खेलकुदमा पनि अब्बल थिए। यति धेरै कुरामा अब्बल हुँदा पनि उसमा कुनै कुराको घमण्ड र रिस थिएन। दिदी आर्याको र यस्तै राम्रो बानीको सिको गर्दै भाइ विवश पनि मिठो र सुमधुर गीत गाउने र राम्रो नाच्ने भइसकेको थियो। शनिबारको दिन बाबाले छोरीलाई आर्यालाई सोध्नुभयो, छोरी तिमी भविष्यमा के बन्न चाहन्छौ? छोरी आर्याले त्यति नै बेला भने, बाबा मलाई बन्न त समाजसेवी बन्न मन छ, तर मेरो गायक बन्ने ठुलो रहर छ। छोरीको यस्तो जवाब सुनेर आमाले, छोरी मलाई पनि गीत गाउने ठुलो रहर थियो, तर पुरा गर्न पाइनँ, अब तिमीले मेरो रहर पुरा गर्नुपर्छ है भनेर भन्नुभयो। तिमीलाई हाम्रो साथ र सपोर्ट पुरा रहनेछ, बुबाले फेरि भन्नुभयो। यस्तो आमा बुबाको जवाब सुनेर आर्या दङ्ग परी। अब आर्याले आफ्नो मात्र होइन आफ्नो आमाको पनि सपना पुरा गर्नका लागि धेरै कठिन र परिश्रम गर्न थाली छिन्। आर्याले गरेको मेहनत र कठिन परिश्रम देखेर उसलाई उसको आमा बुबाले पहिलाभन्दा पनि धेरै साथ र सपोर्ट दिन थाल्नु भएको छ। त्यसपछि ऊ जुन गायन प्रतियोगितामा गए पनि सधैँ जितेर आउने गर्थे। त्यो देखेर उसको आमा बुबा पनि धेरै खुसी हुनुहुन्थ्यो। यसरी सबैले आफूलाई धेरै सपोर्ट गरेकोमा आफूलाई संसारकै सबैभन्दा भाग्यमानी छोरी भनेर उनले ठान्न थालिन्। धन्यवाद।